महिलाले नागको पूजा गर्नुहुन्छ कि हुँदैन? धेरैजनाले सोध्नु भएको छ यो प्रश्न। अनि पूजा कोठामा नाग स्थापना गर्नुहुन्छ कि हुँदैन? भाडामा बस्नेले आफ्नो कोठाको ढोकामाथि नाग टाँस्नुहुन्छ कि हुँदैन? नागको पूजा कता फर्किएर गर्नुपर्छ? लगायत धेरैजनाले धेरै प्रश्न सोध्नु भएको छ। सबै प्रश्नको उत्तर यसै भिडियो मार्फत दिने प्रयास गर्छु, अन्तिमसम्म सुन्नुहोला। सर्वप्रथम यसपालि 2083 साल भाद्र 1 गते सोमबारको पावन दिनमा श्रावण शुक्ल पञ्चमी अर्थात् नाग टाँस्ने दिन परेको छ। यस दिन सिंह संक्रान्ति, नाग पञ्चमी र सोमबारको समेत अति उत्तम संयोग मिलेको छ। यस्तो संयोगमा गरिएको पूजाले अरू सामान्य समयमा गरिएको भन्दा कोटी गुणा फल वृद्धि हुन्छ भनिन्छ। नाग पूजा गर्दा जान्नै पर्ने महत्त्वपूर्ण कुरा के हो भने नागको पूजा गर्दा भुलेर पनि रातो र तातो चिजवस्तु नागलाई चढाउनु हुँदैन, किनकि रातो र तातोसँग नाग राजा अप्रसन्न हुन्छन्, नजिकै पर्दैनन्। मह पनि चढाउनु हुँदैन, महले नागलाई हानि गर्छ। आरती गर्दा पनि बत्ती नागको नजिकै घुमाउनु हुँदैन, नाग चिसो हुन्छन्, तातोले नागलाई डाहा उत्पन्न गराउँछ, त्यसैले नाग अप्रसन्न हुन्छन्। यदि नागलाई खुसी पार्न सकियो भने जीवनमा रोग व्याधको भय मुक्त हुनुको साथै सफलताले पनि सधैँ पछ्याउँछ भन्ने धार्मिक मान्यता रहिआएको छ। यदि कुण्डलीमा नागदोष तथा काल सर्प योग छ भने यस्ता दोषबाट मुक्त हुन नागपञ्चमी सबैभन्दा उत्तम दिन हो। हाम्रो धर्म र संस्कृति अनुसार सर्पलाई नाग देवता मानेर पूजा गर्ने गरिन्छ र नाग वा सर्पहरूले वातावरणको विषालु तत्त्वहरू ग्रहण गरेर वातावरणलाई शुद्धिकरण गर्ने कार्यमा महत्त्वपूर्ण भूमिका खेल्छ। यदि सर्प संसारबाट विलय भएमा बाँकी सम्पूर्ण जीवको समेत अस्तित्व सङ्कटमा पर्ने कुरा आधुनिक जीव विज्ञानले पनि पुष्टि गरेको छ। हरेक वर्ष श्रावण शुक्ल पञ्चमीको दिन नागको विशेष पूजा गर्दै घरको मूल ढोकामाथि अनन्त, बासुकी, पद्म, महापद्म, तक्षक, कुलिर, कर्कट र शङ्खचूड गरी अष्ट नागको चित्र बनाएर टाँस्ने चलन परापूर्वकालदेखि चलिआएको छ। यसो गर्दा घरमा कुनै पनि विषालु जीवको भय नहुने तथा आगो र चट्याङबाट समेत बचिन्छ भन्ने जनविश्वास रहिआएको छ। अब महिलाले नागको पूजा गर्नुहुन्छ कि हुँदैन त भन्ने सवालमा कुनै पनि शास्त्रमा महिलाले नागको पूजा गर्नु हुँदैन भनेर उल्लेख गरिएको छैन। यद्यपि महिलाले गर्नु हुँदैन भन्ने भनाइ चाहिँ रहिआएको छ। यो कुरा चाहिँ केवल तान्त्रिक प्राण प्रतिष्ठा वा विशेष बलि आहुति दिने जस्ता उग्र र जटिल विधिहरू चाहिँ गृहस्थी महिलाहरूले नगर्नु भनिएको हो। सामान्य नाग पूजामा महिलाहरूलाई रोक लगाइएको होइन। महिलाले नाग पूजा नगर्नु भन्नुको कारण हाम्रा आमा हजुरआमाहरू प्राय रातो वस्त्रमा रहने र कुनै पनि पूजा तथा देव कार्य गर्दा सौभाग्यवती महिलाले सौभाग्यमा सजिएर गर्नु शुभ मानिन्छ। तर नाग देवता रातो रङ्गसँग अप्रसन्न हुने हुनाले महिलाले गर्नु हुँदैन भनिएको हुन सक्छ। शास्त्रमा महिलाले नागको पूजा गर्नु हुँदैन भनेर कहीँ कतै उल्लेख छैन। यसको मतलब नागको पूजा गर्दा रातो वस्त्र धारण गरेर पुरुषले पनि गर्नु हुँदैन र रातो बाहेकको वस्त्र धारण गरेर महिलाले पनि गर्न हुन्छ भन्ने कुरो बुझिन्छ। बरु एक किसानकी छोरीले नाग पूजा गरेर नागलाई प्रसन्न पारेर परिवारलाई जीवनदान दिलाएको कथा भविष्य पुराणको ब्राह्म पर्वमा उल्लेख गरिएको छ। कतिपय स्थानहरूमा सर्पको भयबाट परिवार र सन्तानको रक्षाको लागि महिलाहरूले नै मनसा देवी वा भनौँ नागदेवीको पूजा गर्ने परम्परा चलिआएको छ। तर नाग पूजा मात्रै होइन, कुनै पनि देव कार्यको लागि महिलाहरूको हकमा रजस्वलाको अवस्थामा भने गर्न हुँदैन। पाँचौं दिनमा स्नानादि कर्म गरेर चोखिएपछि मात्र हुन्छ भनेर निर्णय सिन्धुमा प्रष्ट उल्लेख गरिएको छ। अब नागको पूजा गर्दा कता फर्केर गर्ने त भन्ने सवालमा नागको पूजा सामुन्ने बसेर शिरमा गर्नु हुँदैन। शास्त्र अनुसार जेठ, असार र श्रावण महिनामा नागको शिर उत्तर दिशामा हुने भएकोले उत्तर फर्केर नै पूजा गर्नुपर्छ। नागको सामुन्ने बसेर शिरमा पूजा गर्दा नागको विषको कारण नकारात्मक प्रभाव पर्न सक्छ भनिएको छ। त्यसैले श्रावणमा उत्तर फर्किएर पूजा गर्नु उत्तम हुन्छ। पूजा गर्दा भुलेर पनि गर्न नहुने गल्ती भनेको नागलाई रातो र तातो कुराहरू चढाउनै हुँदैन। यदि यो गल्ती गरेमा नाग दोष लाग्छ भनिएको छ। यदि रातो रङ्ग छ भने स्याउ पनि नचढाएको राम्रो। कालो रङ्गले पनि नागलाई अप्रसन्न तुल्याउँछ। सेतो र पहेँलो रङ्गसँग नाग अति प्रसन्न हुन्छन्। श्रीखण्डको सुगन्ध नागलाई अति प्रिय हुन्छ। त्यसैले पूजा गर्दा श्रीखण्डको चन्दन अर्पण गर्नु अत्यन्त शुभ मानिन्छ। नागको पूजा गर्दा ओम नवकुलाय विद्महे विषदन्ताय धीमहि तन्नो सर्पः प्रचोदयात् यो मन्त्र जप गर्नु उत्तम हुन्छ। अब नागको पूजा घरभित्र गर्नु हुन्छ कि हुँदैन त भन्ने सवालमा एक्लो नाग मात्रैको पूजा घरभित्र गर्नु हुँदैन।
बाहिर कुनै चोखो ठाउँ अथवा भएसम्म धारा, इनार अर्थात् जलाशयको छेउमा गर्नु उत्तम मानिन्छ, किनकि नागको वासस्थान जलाशयको वरिपरि हुने धार्मिक मान्यता रहेको छ। त्यसैले जलाशयको वरिपरि थुक्ने, शौच वा मलमूत्र त्याग गर्दा नागदोष लाग्छ भन्ने मान्यता रहेको छ। अब भाडामा बस्नेहरूको सवालमा आफ्नो कोठाको ढोका पछि, तल्ला पछि नै नागको तस्बिर टाँस्नु पर्दैन। घरबेटीले जहाँ घर प्रवेश गर्ने मूल ढोकामा टाँसेको छ त्यहीँ पूजा गर्दा हुन्छ। जुठो र सुतक छ भने नागको मात्रै होइन, कुनै पनि देवी देवताको पूजा गर्नु हुँदैन। तर घरकै बाहेक अन्यत्रको जुठो सुतक हो भने मान्छेलाई लाग्ने हो, घरलाई लाग्दैन। त्यसैले ब्राह्मण वा भान्जा भान्जीलाई नाग टाँस्न लगाएर आफू चोखिएपछि पूजा गरेर सिधा दान गर्नुहुन्छ। यदि कुण्डलीमा नागदोष वा कालसर्प योग छ भने नागपञ्चमी दोषमुक्त हुने उत्तम समय हो। अघिल्लो दिनदेखि शुद्धता तथा ब्रह्मचार्यमा रहेर नागपञ्चमीको दिन बिहान स्नान गरेर सेतो वा पहेँलो वस्त्र धारण गरेर नागलाई धूप, दीप, कुश, श्रीखण्ड, गाईको काँचो दुध, सेतो पहेँलो फलफुल तथा वस्त्रसहित विधिपूर्वक पूजा गरेमा नागदोषबाट मुक्ति मिल्छ। नागपञ्चमीको दिन शिवलिङ्गमा तामाको जोर नागको प्रतिमा अर्पण गरेर रुद्राभिषेक गरेमा कालसर्प योग तथा नागदोष शान्त भएर जान्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। नागपञ्चमीको दिन जमिन खोस्रने, खन्ने, जोत्ने कार्यहरू पनि नगरेको उत्तम हुन्छ, किनभने यदि यस्तो कार्य गरेमा नागदोष लाग्न सक्छ भनिएको छ। नाग पूजा सम्बन्धी छोटो जानकारी त पाउनु नै भयो। यदि कुनै जिज्ञासा भए कमेन्टमा सोध्न सक्नुहुनेछ। थप जानकारीमूलक कुराहरू लिएर अर्को भागमा उपस्थित हुने नै छु। हेर्न, सुन्न र जान्नको लागि फलो गर्न सक्नुहुनेछ। धन्यवाद।